समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुवान 3 दिनका लागि नेपाल भ्रमणमा छिन्। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठोको अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा सुवान नेपाल भ्रमणमा आएकी हुन्। शनिबार नेपाल आएकै दिन उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटवार्ता गरेकी थिइन्। मन्त्री राणाले भियतनामबाट पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडान गर्न प्रस्ताव राखेकी थिइन्। आइतबार भियतनामकी उपराष्ट्रपति सुवान र नेपालका उपराष्ट्रपति यादवबीच प्रतिमण्डल स्तरीय द्विपक्षीय वार्ता सम्पन्न भयो। सो द्विपक्षीय बैठकमा परराष्ट्र मन्त्री डाक्टर राणाले उठाएकै विषयमाथि पनि छलफल हुँदा सकारात्मक सन्देश आएको छ। नेपालसँग हवाई सम्पर्क बढाउन र पर्यटन प्रवर्धन गर्न भियतनाम सरकार सकारात्मक देखिएको छ। बैठकपछि संयुक्त पत्रकार सम्मेलन आयोजना गर्दै व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल भएको जनाएको छ। यो भ्रमणले भियतनामबाट नेपाल भित्रने पर्यटकको सङ्ख्या बढाउन सकिने विश्वास नेपालले लिएको छ।
यो 50औं वर्षगाँठको जुन द्विपक्षीय सम्बन्धको 50औं वर्षगाँठ छ, यो चाहिँ उपयुक्त मौका, दुई देशबीचको सम्बन्धलाई अझ अगाडि लैजाने चाहिँ उपयुक्त मौका भएको कुराहरू पनि व्यक्त गर्नुभयो। दुई देशबीच पर्यटनको प्रवर्धन गर्नको लागि निकट भविष्यमा एयर कनेक्टिभिटी बढाउनको लागि चाहिँ आपसी छलफल गर्ने, एयर कनेक्टिभिटी सुरु गर्नको लागि आपसी छलफल गर्ने पनि कुराकानी भयो।
वार्ताका क्रममा उपराष्ट्रपति यादव र सुवानले तथागत बुद्ध दुवै देशको सम्बन्धको सेतु रहेको र यसले दुई मुलुकबीच धार्मिक समानताका साथै सांस्कृतिक पर्यटनमा प्रचुर सम्भावना बोकेको विषयमा जोड दिएका थिए। उनीहरूबीच द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान भयो। दुई मुलुकबीचको सम्बन्ध मित्रता, सद्भाव र सार्वभौमिकताको सम्मानमा आधारित रहेको र अन्तर्राष्ट्रिय मञ्चहरूमा साझा धारणाका साथ अघि बढ्ने विषयमा समेत छलफल भयो। भियतनाम उच्च आर्थिक वृद्धिदर भएको मुलुक रहेकाले नेपालले त्यहाँबाट सिक्न सक्ने र लगानीको सम्भावनाका विषयले पनि प्राथमिकता पाएको छ। द्विपक्षीय व्यापार, लगानी, डिजिटल प्रविधि लगायत विषय र जनस्तरको सम्बन्ध अघि बढाउने विषयमा पनि छलफल भएको छ। सुवानले उपराष्ट्रपति यादवलाई पनि भियतनाम भ्रमणको निम्तो दिएकी छन्।
दुवै देशबीच चाहिँ सांस्कृतिक धार्मिक समानता रहेको र बुद्ध धर्म चाहिँ दुवै देशको सम्बन्धको चाहिँ सेतुको रूपमा रहेकोले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नलाई प्रचुर सम्भावना रहेको कुरा पनि सम्भावना भयो।
उपराष्ट्रपति सुवानले आइतबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरिन्। सो भेटमा दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सुवानले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्ने र काठमाडौँ तथा ललितपुरका ऐतिहासिक स्थलको भ्रमण गर्ने कार्यतालिका छ। पाटन दरबार स्क्वायर, स्वयम्भूनाथ स्तूप लगायतका स्थान भ्रमण गरी उनी स्वदेश फर्कने कार्यक्रम छ। नेपाल र भियतनामबीच सन् 1975मा कूटनीतिक सम्बन्ध स्थापना भए पनि वार्षिक व्यापार 10 मिलियन डलरभन्दा कम छ। कूटनीतिक सम्बन्धको 5 दशक हुँदा भियतनामको तर्फबाट कुनै पनि उच्चस्तरीय भ्रमण भएको थिएन। तर भियतनामका तर्फबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमणले दुई देशबीचको सम्बन्धमा थप सुधार हुने अपेक्षा गरिएको छ। कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्षमा पहिलो पटक भएको उच्चस्तरीय भ्रमणले नेपाल र भियतनाम बीचको सम्बन्धलाई औपचारिक मात्रै नभई व्यावहारिक र परिणाममुखी बनाउने ढोका खोलेको छ। हवाई सम्पर्क विस्तार, पर्यटन प्रवर्धन र लगानीका क्षेत्रमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन भएमा यसले न्यून रहेको द्विपक्षीय व्यापारलाई नयाँ उचाइमा पुर्याउने मात्र नभई नेपालको आर्थिक विकासमा समेत महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। तसर्थ यो भ्रमण केवल एक शिष्टाचार भेटवार्तामा सीमित नभई दुई देशबीचको आर्थिक साझेदारीको नयाँ अध्यायको सशक्त सुरुवातको रूपमा पनि हेरिएको छ।